अब सन्तको वाणीबाट, सन्तहरूका शब्दहरूबाट शास्त्र बन्छन्। हेर्नुहोस्, शास्त्र पहिला बनेर सन्त पछि बनेका होइनन्। पहिला सन्त बने, सन्तले बोलेका कुराहरू शास्त्र बने। त्यसकारणले सन्तहरू अगाडि हुँदा हुँदै शास्त्रको व्याख्या गर्नु पनि उचित हुन्न। त्यो हामीलाई हाम्रा गुरुहरूले सिकाउनु भएको, सन्तहरूभन्दा शास्त्र पछाडि हुन्छ। शास्त्र सन्तले बोलेका कुरा शास्त्र बन्दै गएका हुन् कि शास्त्रलाई व्याख्या गरेर सन्त बन्दैन। सन्त अनुभव परक अनुभूतिद्वारा आफूले जानेका अलौकिक कुराहरू सेयर गरेर आफूले जानेका अनुभव गरेका अलौकिक कुराहरूलाई हाम्रो समक्षमा प्रस्तुत गर्दाखेरि त्यो शास्त्रको रूपमा लिपिबद्ध भएका हुन्। त्यसकारणले सन्त जहाँ आएर बोल्नुहुन्छ, सन्तहरूले जहाँ आशीर्वाद दिनुहुन्छ, त्यो ठाउँमा जुन पुराण पनि सिद्ध हुन्छ। सूत्रात्मक रूपमा हामीले पुराणलाई अगाडि बढाइरहेका छौँ र सबैले अब हामीले भगवान नाम सङ्कीर्तन पनि गऱ्यौँ र हिजोको कथामा हामीले के सुनेका थियौँ भनेर भन्दा अब कथा त बिर्सिहाल्छ हेर्नुहोस् फेरि, होइन? अब अरू कुरा भए बिर्सिँदैन, कथा त बिर्सिहाल्छ, अब सोध्नै बेकार छ। अब यहाँ बसेर तथा नाम गाली गर्ने हो भने जिन्दगीभरि बिर्सिनुहुन्न। फलानु पण्डितले त यसरी गाली गरेको थियो त नारायणको तिरा, मरणोपरान्त पर्यन्त त्यो कुरा बिर्सिँदैन। तर अब कथा शास्त्रका कुराहरू यी सबै कुरा बसाको भुसुकै बिर्सिहाल्छ, एकैछिनमा बिर्सिन्छ क्या, यहाँबाट उठेर गयो बिर्सिहाल्छ। त्यस कारणले हिजो के कथा चलाएको थियो भनेर सोध्नै परेन। सुतजी महाराजले त भन्नुहुन्छ, त्यही भएर त भन्नुभयो यो बिमारी अहिलेको होइन कि पहिलेदेखिको रहेछ। सुतजी महाराजले के भन्नुहुन्छ, बार बार पान गर्नुपर्छ अरे कि, एकपटक मात्रै होइन, किनभने यो रोग पहिलेदेखि नै लाएर आएको छ मनुष्यलाई। राम्रा कुराहरू दिमागमा बस्दै बस्दैन, नराम्रा कुरा चाहिँ दिमागबाट उत्रिँदै उत्रिन्न, फेरि त्यो पनि बडा ठुलो रोग हो। र राम्रा कुरा दिमागमा बस्दै बस्दैन, बार बार सुन्नुपर्ने क्या। त्यही भएर जहाँ सत्सङ्ग हुन्छ, जहाँ कथा प्रवचनहरू हुन्छन्, जहाँ यस्ता यज्ञ यज्ञादिहरू हुन्छन्, त्यहाँ सबै काम छोडेर बोलाए पनि नबोलाए पनि जानुपर्छ। किनभने यो आफ्नो लागि हो। जीवनमा जति हामीले संसारमा कामहरू गर्छौँ, कार्यहरू गर्छौँ, त्यो अर्काको लागि हो। र ती कार्य आफ्नै लागि जस्तो देखिए तापनि संसारमा गरेका कर्महरू जुन छन् तिनीहरूले कर्मकै भण्डार बढाउँछन्। फेरि ले हेर्नुहोस्, अब सन्तले के भन्नुहुन्छ त भन्दा प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षेण कर्मान्तर। कर्मको खेललाई त काट्नै पर्छ। कर्म राम्रा भए पनि नराम्रा भए पनि जबसम्म कर्म रहन्छन् तबसम्म जीवको गति प्राप्त हुँदैन। अब हामीले राम्रा कर्म गरे पनि नराम्रा कर्म गरे पनि यदि संसारमा बसेर काम गरेका, आफ्नो लागि गरेका ती सबै कर्मको खेल बढ्दै जान्छ, कर्मको पोको बढ्दै जान्छ र परमात्माको नजिक पुग्ने कुनै पनि बाटो खुल्दैन। जब हामी यो पवित्र क्षेत्रमा आउँछौँ, पवित्र क्षेत्रमा आएर जब केही समय भए पनि भगवानको चरित्रहरू श्रवण गरेर, भगवानका भजन कीर्तनहरू श्रवण गरेर हामी कोटिहोम जस्तो महायज्ञको प्राङ्गणमा जति समय बिताउँछौँ नि, त्यति समय हामीबाट कुनै नराम्रा कर्म हुन्नन्। फेरि राम्रा पनि हुन्नन्, नराम्रा पनि हुन्नन् कर्म। र जे जति हामीले यहाँ गरिन्छ, दान पुण्य आदि जे गरिन्छ, भगवानको लागि गरिन्छ। र भगवानले के भन्नुहुन्छ भन्दा सारा कुरा मेरो जिम्मामा दिनु के, मेरो लागि जसले गर्छ, भगवानको लागि गर्छु भनेर जुन काम गरिएको छ त्यसमा अकर्ता भाव आउँछ, मैले गरेको भन्ने भाव आउँदैन। जहाँ मैले गरेको भन्ने भाव आउँदैन, मेरो लागि हो भन्ने भाव आउँदैन, त्यसको जिम्मा कसले लिन्छ? भगवानले। जसले मेरो लागि हो भनेर गरेको छ, अहंकारले गरेको छ, म छु भनेर देह अभिमानलाई जसले धारण गरेको छ, त्यस्ता व्यक्तिहरूको भगवानले जिम्मेवारी लिनुहुन्न। र जसले केवल परमात्माको चिज हो, परमात्मालाई दिँदैछु र परमात्माको कार्यको लागि जीवन व्यतीत गर्ने हो, म परमात्मा भगवानकै कृपाले संसारमा आएको हो भनेर जसले भगवानलाई दिन रात भगवानबाट यो जीवन प्राप्त भएको हो, भगवानकै चिजहरू मैले प्राप्त गरेको छु, त्यस कारणले यो भगवानकै लागि हो भनेर समर्पण जसले जीवनभर गरेको छ, त्यस्तो व्यक्तिलाई भगवानले के भन्नुहुन्छ त भन्दा उसलाई मैले मुक्ति दिन्छु। जो पूर्ण रूपले शरणागत भएको छ त्यस्तो व्यक्तिलाई परमात्माले धारण गर्नुहुन्छ। अहिले यहाँ अत्यन्तै विद्वान श्रद्धेय गुरु चन्द्रमणि कणेल गुरुलाई मैले देखिरहेको छु, मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर सम्मान गरौँ श्रद्धेय चन्द्रमणि गुरुलाई। गुरुहरू विशिष्ट विद्वान सन्तहरूको आगमनले यज्ञको यति ठुलो उचाइ बनेको छ। हेर्नुहोस्, यो महायज्ञ यसै सफल भएको छ क्या। हेर्नु, यो महायज्ञ यति ठुलो भयो, यति सफल भयो, हजुरहरूको आशीर्वाद, हजुरहरूको स्नेह, उत्साह उत्तिकै छ। त्यसैमाथि गुरुहरूले माया गर्नुभयो, सन्तहरू आउनुभयो र आएर यहाँ आशीर्वचन दिनुभएको छ, आसन ग्रहण गरिदिनु भएको छ, आएर बसिदिनु भएको छ। यो यज्ञ त त्यसै सफल भयो। जहाँ सन्तहरूको पाउ पर्छ त्यहाँ त्यो यज्ञ त त्यो सानोचुने यज्ञ हुँदैन। राजा परीक्षितलाई सुखदेवले कथा सुनाउने बेलामा पनि त्यहाँ विभिन्न प्रकारका सन्त महात्माहरू आएर बस्नुभयो र सबैको सन्त महात्माहरूको बिचमा कथा सुनाउनु भएको छ। सुतजी महाराजले पनि शौनकादि ऋषिमुनिहरूलाई 88,000 ऋषिमुनिहरूलाई कथा सुनाउनु भयो नैमिषारण्य क्षेत्रमा। अन्य भक्तजन पनि हुनुहुन्थ्यो। सन्त समागमले के हुन्छ त भन्दाखेरि यो मन्थन हुन्छ, सनातन संस्कृति संरक्षणको विषयमा मन्थन हुन्छ, गौ संरक्षण उसको विषयमा, गौ संरक्षणको विषयमा मन्थन हुन्छ र यज्ञको विधि र निष्ठा पनि गुरुहरूले हेर्नुहुन्छ कि। र त्यहाँ केही विधि गडबड भएको छ, केही नियम बिग्रेको छ, शास्त्रीय मर्यादालाई उल्लङ्घन गरिएको रहेछ भने पनि गुरुहरूले भन्नुहुन्छ, किनभने गुरुहरूलाई थाहा हुन्छ, हामीलाई त थाहा हुँदैन। गुरुहरू जति आउनुहुन्छ यज्ञ त्यति निष्ठा र मर्यादित भएर अगाडि बढ्दछ। यो भगवानको कृपाले नै यस्ता गुरुहरूको आगमन भइरहेको छ। र साम्ब सदाशिव भगवानको आज यो कोटिहोम ज्ञान महायज्ञको आज हामी 22औं दिनमा प्रवेश गर्दैछौँ। 12 गतेबाट निरन्तर रूपमा चलिरहेको छ। 12 गतेबाट, माघको 12 गतेबाट चलिरहेको कोटिहोम ज्ञान महायज्ञ जबसम्म हामीले यो 1 करोड 25 लाख हवन तर्पण मार्जन गर्दा 1 करोड 49 लाख जति हुन्छ र त्यो सबै जबसम्म सकिँदैन तबसम्म यज्ञ चलिरहनुपर्छ। यज्ञ यति दिनको ठ्याक्कै गर्नुपर्छ भन्ने कोटिहोम महायज्ञको विधि छैन। कोटि हवन त्यो जति आहुति निर्धारण गरिएको छ, जति सङ्कल्प गरिएको छ, त्यो गायत्री मन्त्रद्वारा त्यो आहुति पुरा हुनुपर्छ। त्यसकारणले यज्ञ चलि नै रहन्छ र यो यज्ञ महोत्सवको रूपमा परिणत भएको छ, सन्त सम्मेलनको रूपमा परिणत भएको छ र यस्तो पवित्र यो महायज्ञमा हामी सबै अत्यन्तै भाग्यशाली छौँ। यहाँ अब हामी प्रवचनमा प्रवेश गर्दैछौँ। थोरै मैले शिवपुराणको प्रसङ्गलाई जोडेर अनि मैले हाम्रा अतिथि गुरुहरूका वाणीहरू पनि हामीले सुन्नुपर्छ र केही यहाँ हामीले भागवत यो शिव महापुराणलाई अगाडि राखेपछि अलिकति हामीले प्रारम्भ शिव महापुराणको हामीले गर्नुपर्छ र शिव महापुराणको कथालाई म अलिकति जोड्न चाहन्छु। शिव महापुराणमा हिजो हामीले पूर्ण रूपमा सुन्न नपाए पनि यज्ञदत्त ब्राह्मणको कथा सुनेका थियौँ र गुणनिधिको, जुन अत्यन्तै दुष्ट नराधम त्यो गुणनिधिले के गरे त भन्दाखेरि आफ्ना पिताको आचरण विपरीत कार्य गरेर समाजमा बडा दुष्ट भएर निस्के, ब्राह्मण पुत्र भएर अत्यन्तै दुष्ट भएको कारणले गर्दाखेरि, अपराधी भएको कारणले गर्दा उनलाई यमलोक लिएर जानको लागि यमदूत आएका थिए र भगवान शिवको कथा प्रवचन श्रवण गरेको कारणले गर्दा शिवलोक प्राप्त गरे भनेर हिजो हामीले श्रवण गरेका थियौँ। भएको के थियो त भन्दा शिवरात्रिको दिन उनले शिवालयको मन्दिरमा आफ्नो कपडा च्यातेर दियो बनाएर जलाएका थिए। किन जलाएका थिए भन्दाखेरि अँध्यारो भयो, चोरी गर्नलाई देखिँदैन भनेर। तर पनि भगवान भोलेनाथ यति प्रसन्न हुनुभयो, उनी अन्तिममा गएर कुबेर भएर जन्मे भन्ने हिजो हामीले प्रसङ्ग श्रवण गर्यौँ। र भगवान भोलेनाथले माता सतीलाई त्याग गर्नुभयो मनले। सुतजी महाराजले शौनकादि ऋषिमुनिहरूलाई कथा प्रवचन श्रवण गराउँदै जानुभएको छ र सती मातालाई आफ्नो मनबाट त्याग गर्नुभएको छ भोले बाबाले। र किन त्याग गर्नुभयो भनेर शौनकादि ऋषिमुनिहरूले प्रश्न गरेका छन्।
माता सतीले के गर्नुभएछ त भन्दा भगवान रामको परीक्षा लिनको लागि जानुभयो। भगवान रामलाई गएर जब भगवान राम जंगलमा सीताको खोजी गर्दै हुनुहुन्थ्यो त्यतिखेर माता सतीलाई भित्र शङ्का पैदा भयो, जो एउटा पत्नीको लागि रुँदै रुँदै हिँडेका छन् ती कसरी भगवान भयो होलान् भनेर शङ्का आयो मनमा। जब शङ्का आयो उनी परीक्षा लिनको लागि माता सती जानुभएको छ, भगवान रामको अगाडि सीता बनेर जानुभयो। भगवान रामले ओहो माता कहाँबाट आउनुभयो भनेर दर्शन गर्नुभएको छ। माता सतीले थाहा पाउनुभयो कि साक्षात् भगवानै हुनुहुँदैछ भनेर र त्यहाँबाट तुरुन्तै कैलाशमा जानुभयो। र भगवान भोलेनाथले पनि यिनले भगवान रामको परीक्षा लिएर आएकी छन्, भगवान राम त मेरा पिता तुल्य हुनुहुन्छ, मेरा आराध्य हुनुहुन्छ, अब यिनी मेरी माता भइन् भनेर भगवानले त्याग दिनुभयो मनले। तर फकाई फकाई माता सतीलाई कथा प्रवचन सुनाउँदै हुनुहुन्थ्यो। दक्षको यज्ञमा हामीले कथा त धेरै पटक सुनेका छौँ, दक्षको यज्ञमा भगवान भोलेनाथलाई अपमान भयो। भगवान भोलेनाथलाई अपमान भइसकेपछि भगवान भोलेनाथलाई प्रतिशोध लिनको लागि दक्ष प्रजापतिले ठुलो यज्ञ आयोजना गरेका थिए। त्यो यज्ञमा माता सती पनि जानुभयो जिद्दी गरेर, नजाऊ भन्दै हुनुहुन्थ्यो भगवान शिवले, जानुभयो। र माता सती गइसकेपछि आफ्नो पति भगवान शिवको निन्दा गरेको सुनेर माता सती त्यही देह त्याग गर्नुहुन्छ र भोलेनाथ बडा क्रोधित हुनुभयो र ती दक्ष प्रजापतिलाई दण्ड दिनुभएको छ। र भोलेनाथले वीरभद्रलाई बोलाएर दक्षको यज्ञ विध्वंस गर्नुभयो। र यस्ता प्रकारले भगवान भोलेनाथले ती सतीलाई धेरै समयसम्म बोक्दै हिँड्दै गर्नुभयो र ती सतीका अङ्गहरू पतन भएका ठाउँमा देवीका पीठहरू स्थापित भए। त्यस पछाडि ती माता सती हिमालय र मेनकाको कोखबाट जन्मिनु भएको छ माता पार्वतीको रूप धारण गरेर। र भगवान भोलेनाथको माता पार्वतीसँग धुमधामसँग बिहे भयो। र बिहे गर्नुको कारण पनि अत्यन्तै यहाँ कथा ठुलो छ। देवताहरूलाई एउटा तारकासुर नाम गरेको राक्षसले बडा दुःख दिएको थियो र तारकासुरलाई वध गर्नको लागि माता पार्वतीलाई भगवान भोलेनाथको पुत्रबाट उसको वध हुने भएको कारणले गर्दा माता पार्वतीसँग बिहे गर्नको लागि देवताहरू सबैले स्तुति गरे र माता पार्वतीसँग भोलेनाथको विवाह भएको प्रसङ्ग आउँछ। र यस्तै प्रकारले भगवान शङ्करका पुत्र कार्तिकेयको जन्म भएपछि तारकासुरको कार्तिकेयको माध्यमबाट वध गरेर देवताहरूलाई न्याय प्राप्त हुन्छ र भगवानका कार्तिकेय गणेश दुईटा पुत्रहरू हुन्छन् भगवान साकार स्वरूपका भोलेनाथ शिवका। र ऋषिहरूले भन्नुहुन्छ, सूत सूत महाभाग धन्यस्तम शिवशक्तिधि महाबलस्य लिङ्गस्य श्रावितीयं कथाद्भुतः। हे महाभाग सुतजी, भगवान शिवजी को भक्तिद्वारा अत्यन्तै ठुला अपराधीहरूको पनि उद्धार भयो। यी कथाहरू हजुरले सुनाइसक्नु भएको छ। अब उत्तर दिशामा अवस्थित जुन शिवलिङ्गहरू छन् ती शिवलिङ्गहरूको महिमा के छ भनेर प्रश्न गर्नुभएको छ। र सुतजी महाराज आज्ञा गर्नुहुन्छ, हे शौनकादि ऋषिमुनिहरू हो, उत्तर दिशामा गोकर्ण नामको क्षेत्र छ अरे। गोकर्णम क्षेत्रमा परम महापातक नाशनम महावनम च तत्रास्ति पवित्र मतिविस्तरम। गोकर्ण नामको अत्यन्तै पाप नाश गर्नेवाला अत्यन्तै पवित्र क्षेत्र छ। त्यसै पवित्र क्षेत्रमा चन्द्रभाल नाम गरेका सबै सिद्धिहरूलाई दिनेवाला शिवलिङ्ग हुनुहुन्छ। र त्यो शिवलिङ्गको रावणले पनि अत्यन्तै भक्तिपूर्वक तपस्या गरेर तिनै शिवलिङ्गको पूजा अर्चना गरेका थिए। र ती शिवलिङ्ग गोकर्णेश्वरमा रहनुभएका चन्द्रभाल नाम गरेका ती शिवलिङ्गको महिमा स्वयं वैद्यनाथ ज्योतिर्लिङ्ग जस्तै समान छ। जति वैद्यनाथ भगवान ज्योतिर्लिङ्गको जति शक्ति छ त्यति नै गोकर्णेश्वरमा रहनुभएको चन्द्रभाल नाम गरेका शिवजीको त्यति नै शक्ति छ भनेर भन्नुभएको छ। गोकर्णमा स्नान गरेर चन्द्रभाल भगवानको पूजा गर्ने मनुष्यले शिवलोक प्राप्त गर्नेछ। भगवान चन्द्रभाल नामका ती शिवलिङ्गमा जसले दुग्ध चढाउनेछ, जसले बेलपत्र चढाउनेछ, जसले दीपक बालेर शिवरात्रिको दिन त्यो चन्द्रभाल भगवानको दर्शन गर्ला, उनलाई संसारका कुनै पनि कर्मबन्धनबाट बाँधिनु पर्दैन। त्यस्तै भन्नुहुन्छ उत्तर दिशामा उत्तम तीर्थ क्षेत्र छ मिसरिख दादिच नाम गरेका शिवलिङ्ग छन्, जो दधिच मुनिले अत्यन्तै श्रद्धाले स्थापित गर्नुभएको थियो। ती दादिच नामका शिवलिङ्गको पनि यहाँ व्याख्या गर्नुभएको छ। र नैमिषारण्यमा सबै ऋषिहरूले स्थापित गरेर एउटा शिवलिङ्ग स्थापित गर्नुभएको छ। त्यो शिवलिङ्गका नाम छ ऋषिश्वर। नैमिषारण्यमा हुनुहुन्छ। सो ऋषिश्वर भगवानको सेवा गर्नाले पनि अत्यन्तै ठुलो महत्त्व बताइएको छ। हत्या हरण तीर्थमा पापीहरूको अपराध क्षमा गर्नको लागि हत्याको पाप पनि क्षमा हुने गरेर भगवान त्यहाँ बस्नु भएको छ। प्रयाग तीर्थमा ललितेश्वर नामले भगवान बस्नु भएको छ शिवलिङ्ग रूपमा। भगवान शिव जहाँ पनि शिवलिङ्ग रूपमा बस्नुहुन्छ क्या, किनभने निराकार ज्योति स्वरूप परमात्मा हुनुहुन्छ र ज्योति स्वरूप परमात्माको कुनै पनि साकार स्वरूप नहुने भएको कारणले गर्दाखेरि शिवलिङ्ग ज्योति स्वरूप हो। त्यो शिवलिङ्गको आकारमा भगवान बस्नु भएको छ र जसले शिवलिङ्गको अत्यन्तै प्रीतिपूर्वक सेवा गर्दछ त्यसले कैलाश लोक प्राप्त गर्दछ। र भन्नुहुन्छ नयपालाख्य पुर्याम तु प्रसिद्धायाम महीतले लिङ्गम पशुपति साख्यम सर्वकाम फलप्रदम। पृथ्वीमा प्रसिद्ध नेपाल नामको पुरीमा पशुपतिश्वर भगवान शिवलिङ्ग हुनुहुन्छ। पशुपतिनाथ भगवान हामी सबैलाई थाहा छ नि हैन, पशुपतिनाथ काठमाडौँमा हुनुहुन्छ। यहाँ शिव महापुराणमा आउँछ कि नेपाल नामको पुरीमा पशुपतिश्वर भगवान बस्नु भएको छ। सबै कामनाहरूलाई प्रदान गर्नेवाला भगवान शिवलिङ्ग केदारेश्वर भगवानको शिरको भाग भएर बस्नु भएको छ। नेपाल क्षेत्रमा शिरोभाग स्वरूपेण शिवलिङ्गम तदस्ति तत्कथां वर्णयिष्यामि केदारेश्वर वर्णने। केदारेश्वर शरीरको भाग र शिरको भाग भनेको भगवान पशुपतिनाथ हुनुहुन्छ। यो विषयमा मैले अहिले पछि बताउने छु भनेर भन्नुभयो। र भन्नुहुन्छ सुतजीले, मैले व्यासजीको मुखारबिन्दबाट सुनेका कथाहरू हे ऋषिहरू मैले आज वर्णन गर्छु, जुन कल्पभेदको कारणले गर्दा अलिकति विरोधाभासी जस्ता सुनिन्छन्। कल्पभेद भनेको के हो भन्दा कल्पभेद धेरै पटक आएको छ। कल्पभेद भनेको यो मनुष्यको मात्रै नभएर सारा संसारको, सारा प्रकृतिको नै जब प्रलय हुन्छ फेरि प्रारम्भ हुन्छ। यस्तो प्रकारले विभिन्न कल्पहरूमा के हुन्छ त भन्दा अहिले हाम्रो जस्तो स्वरूप छ त्यस्तै स्वरूप उति बेला पनि फेरि प्राप्त हुन्छ। कल्पभेदको रहस्य यस्तो छ। संसार जस्ताको जस्तै हुन्छ र फेरि ती भगवानका स्वरूपहरू पनि जस्ताका तस्तै आउनुहुन्छ। राजाहरू पनि पहिला जस्ता हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ र हामी पनि अहिले जस्ता छौँ त्यस्तै भइन्छ अरे। कल्पभेद विभिन्न कल्पहरूमा आफआफ्नो तरिकाबाट जीवात्माहरूको चक्कर चलिरहन्छ र संसारको चक्कर चलिरहन्छ। यो कल्पभेदको चक्कर, यो चक्करबाट मुक्ति पाउनलाई मोक्ष प्राप्त गरेर एकाकार त्यो छुट्टै विधि छ। यो जुन चक्र छ, यो चक्रमा सारा संसारले एक प्रकारको नाट्यशाला जस्तै नाटक गरिरहेका छन् र त्यसमा ऋषिमुनिहरूले, देवताहरूले जानी जानी नाटक गरेका छन्। हामी कर्मबन्धनमा बाँधिएर त्यो नाटकमा सहभागी भएका छौँ। उनीहरूलाई थाहा छ हामी नाटक गर्दैछौँ भनेर, तर हामीलाई थाहा छैन हामी नाटक गर्दैछौँ भनेर। किनभने हामीलाई कर्मबन्धनको संस्कारले बार बार डोराइराखेको छ र हामीले जस्तो कर्म गर्यौँ त्यस्तै अनुसारका हाम्रा जन्म मृत्युहरू भइरहेका छन्। यस प्रकारले भन्नुहुन्छ, जब ऋषिहरू त्यहाँ एउटा वनमा आनन्दले बसिरहेका ती ऋषिहरू ऋषि पत्नीहरूसँग तपस्या गरेर बसिरहेका थिए। त्यो वनमा भगवान शिवजीले आफ्ना भक्त ऋषिहरूलाई के गर्नुभएछ, अब यिनीहरूलाई परीक्षा लिनु पर्यो भनेर भगवान शिवजी त अत्यन्तै डरलाग्दो भएर आउनुभएछ। जङ्गलमा बसेका ऋषिहरूको बीचमा भगवान प्रकट हुनुभयो। तदा दुःखमनो प्राप्तः कोयम कोयम तथा ब्रुवन् समस्ता ऋषयस्ते वै शिवमाया विमोहितः। जब जब भगवान भोलेनाथ बडा डरलाग्दो अवधूत रूप लिएर त्यहाँ प्रकट हुनुभयो, ती जंगलमा बसेका ऋषिहरू ऋषिपत्नीहरू डराएर एक आपसमा आलिङ्गन गर्न थाले, आत्तिए, चिच्याउन थाले, कराउन थाले। भगवानलाई देखेर लो न को हो यस्तो, हामीले अहिलेसम्म नदेखेको जीव प्रकट भयो भनेर सबै डराए। ऋषिमुनिहरू पनि बडा डराए, थर्र कामेका छन्। र भगवान भोलेनाथले बडा डरलाग्दो स्वरूप धारण गरेर हातमा ज्योतिर्लिङ्ग लिएर, त्यो ज्योति हातमा एकदम राँको लिएर, जल एकदम दहकिदो राँको लिएर भगवान भोलेनाथ नाचिरहनु भएको थियो। सबै ऋषिहरू डराएर हात जोडेका छन्, को हुनुहुन्छ तपाईँ, को हुनुहुन्छ भनेर। तर भगवानले केही पनि उत्तर दिनु भएन। ऋषिहरू बडा रिसाए र भने, त्वया विरुद्धम क्रियते वेद मार्ग विलोपियत ततस्तदीयम तल्लिङ्गम पतताम पृथ्वी तले। तिमीले हामीलाई डराउन दिन आएको, हामी डराउने वाला छैनौँ। तिमीले हातमा राँको लिएको भएर हामी अलिक बढी डराएका, हाम्रा केटाकेटी पनि डराए। तिम्रो यो ज्योतिको जुन स्वरूप छ हातको, त्यो भैँमा पतन भएर जाओस् अनि बल्ल तिमी ठेगानमा आउँछौ भनेर जसै ब्राह्मणहरूले भन्नुभएको थियो, हातबाट, भगवानको हातबाट जसै त्यो ज्योति तल भुइँमा खस्यो, सारा संसारलाई जलाउन थाल्यो। अत्यन्तै डरलाग्दो राँको डढेलो सल्किँदै गयो, जङ्गल मासिँदै गयो, देवी देवताहरूलाई पनि जलाउन थाल्यो, सारा जीवात्माहरूलाई जलाउन थाल्यो। आत्तिए, सबैजना आत्तिए। त्यो अत्यन्तै अग्नि, ठुलो अग्निले सारा संसार जलाउन थालेपछि सबै डराए। ल अब कसो गर्ने हो, के गर्ने हो भनेर सबै डराएका छन्। र सबै आत्तिँदै आत्तिँदै देवी देवताहरू ऋषिहरू ब्रह्मलोक पुगे। हे लौ न प्रभु, बचाउनु पर्यो भनेर ब्रह्माजीकोमा गएर स्तुति गर्न थाले। हे ब्रह्मा, हे भगवान, लौ न बचाउनु पर्यो, के भयो यस्तो भनेर भन्नुभएको छ। ब्रह्माजीले भन्नुभयो, ज्ञातारश्च भवन्तो वै कुर्वती गर्हितं द्विजः आज्ञातारो यदा कुर्युः किं पुनः कथ्यते पुनः। शिवजीको महिमालाई नबुझेर निन्दित कर्म गर्नुभएको रहेछ। त्यसकारणले भगवान शिवजी अत्यन्तै रिसाउनु भयो। अब भगवानको हातबाट त्यो ज्योतिर्लिङ्ग तल भुइँमा पृथ्वीमा झरिसक्नु भएको छ। अब त्यो ज्योतिर्लिङ्गलाई कसैले पनि थाम्न सक्दैन। लौ न के गर्ने होला, कसले थाम्न सक्छ त? लौ यो त डरलाग्दो भयो, सारा संसार ध्वस्त हुने भयो, विध्वंस हुने भयो भनेर सबैजना आत्तिएका छन्। ब्रह्माजीले भन्नुभयो, अब केही उपाय छैन, एउटै मात्रै उपाय छ। के छ त भन्दा भगवतीको शरणमा जाने बाहेक अरू केही पनि उपाय छैन भनेर भन्नुभयो। र भगवतीको शरणमा सबैजना जान थाले। हे भगवती, हे भगवती, लौ न बचाउनु पर्यो। ब्रह्माजीले भन्नुभयो, भगवतीले आफूले त्यो भगवानको ज्योतिर्लिङ्ग योनि बनेर आफूमा धारण नगरेसम्म यो शान्त हुनेवाला छैन। यो ज्योतिर्लिङ्ग त यता र उता लुड्केको लुड्कै सारा संसारलाई यसले जलाउन थालिसक्यो। अत्यन्तै तेजस्वी त्यस्तो भगवान शिवजीको ज्योतिर्लिङ्गलाई धान्नको लागि भगवती देवी पनि योनि रूप धारण गरेर आउनुभएको छ। र ब्रह्माजीले भन्नुहुन्छ, यस्तो प्रकारले भगवानको स्तुति गर सबैलाई भन्नुभयो। कुम्भमेकं च संस्थाप्य कृत्वा अष्टदलम् उत्तमं दुर्वाय वाङ्कुरैस्तीर्थोदकमापूरयत्ततः। अष्टदल बनाएर तिमीहरूले के गर भने कलश स्थापना गरेर त्यसमा दुबो र जौहरू राखेर, दुबोका फुलहरू राखेर, तीर्थको जल भरेर वेद मन्त्रद्वारा अभिषिक्त गरेर, अभिमन्त्रित गरेर, वेदोक्त रीतिद्वारा त्यहाँ स्थापना गरेर भगवानलाई त्यहाँ आमन्त्रित गरेर पनि पूजा गर भनेर भन्नुभएको छ। यस्तो प्रकारले भगवानले भन्नुभयो र देवी माताको स्तुति गर्न थालेका छन्। र बडा डरलाग्दो त्यो जुन ज्योतिर्लिङ्ग थियो, जब देवी भगवती आएर त्यहाँ आवाहन गर्नुभयो र त्यो समेटिँदै आएर माता भगवतीमा समेटिन थाल्यो। र भगवान भोलेनाथ त्यहाँ शान्त भएर भगवती देवीसँग त्यसै ठाउँमा बस्न थाल्नु भएको छ। र भगवान भोलेनाथ पनि आउनुभयो। हे देवा ऋषयः सर्वे मद्वचः शृणुतादरात् योनिरूपेण मल्लिङ्गं धृतं चोत्स्यात् तदा सुखम्। भगवान भोलेनाथले भन्नुभयो, अब यो ज्योतिर्लिङ्ग शान्त भएर जान्छ, भगवतीले यसलाई धारण गरेकी छन्, त्यस कारणले गर्दाखेरि अब यो कसैले केही गर्न सक्दैन। अब हजुरहरूले आदरपूर्वक, हजुरहरूले श्रद्धापूर्वक पूजा गर्नुहोस् भनेर भन्नुभएको छ। भगवान भोलेनाथ त्यस पछाडि त्यो ज्योतिर्लिङ्ग त्यहाँ स्थापित गरियो र सारा देशका विदेशका सबै व्यक्तिहरू जम्मा भए, राजाहरू पनि आए, ऋषिमुनिहरू सबै मिलेर भगवानको स्तुति गरेका छन्। हाटके समिति ख्यातम तच्छिवा शिवमित्यपि पूजनात्तस्य लोकानां सुखं भवति सर्वथा। ती भगवानको नाम हाटकेश्वर भनेर प्रसिद्ध भयो। त्यो ज्योतिर्लिङ्ग छत्तिसगढ भन्ने ठाउँमा अहिले रायपुरमा अवस्थित हुनुहुन्छ। हाटकेश्वर भगवानको हाटकेश्वर भगवानको जसले पूजा गर्दछ उसले उत्तम परलोकको गति प्राप्त गर्नेछ, मुक्ति प्राप्त गर्नेछ भनेर सुतजी महाराजले आज्ञा गर्नुहुन्छ। र सुतजी महाराजले शौनकादि ऋषिमुनिहरूलाई भन्नुभयो, यस्तो प्रकारले हाटकेश्वर भगवानको उत्पत्ति भएको छ। र भन्नुहुन्छ, पूर्व समयमा समुद्रको एउटा कुनामा एउटा खाल्टो रहेछ, त्यहाँ अन्धकासुर नाम गरेको राक्षस बसेको बडा डरलाग्दो। त्यसले त्यो अत्यन्तै शक्तिशाली थियो, सारा देवताहरू डराए, त्रसित भएका सारा पृथ्वीवासी लोकालोकवासीहरू सबै डराएका, कोही पनि उसको अगाडि सामान्य पर्न नसकेर त्यो अन्धकासुर राक्षस आफ्नो राज्य फैलाउँदै फैलाउँदै गयो। अन्धकासुर राज्यको त्यो अन्धकासुरको भयले गर्दाखेरि जीवाहरू सबै प्राणीहरू सबै डराउन थाले। र त्यो अन्धकासुरले के गर्यो त भन्दाखेरि, अब मैले सबै ठाउँमा जित्दै जित्दै गएँ, अब मैले सारा संसार जित्दै गएँ, अब पृथ्वी पनि जित्छु भनेर सारा संसारलाई उसले जित्न थाल्यो त अन्धकासुरले। र अन्धकासुरले के गर्न थाल्यो, देवी देवताहरूलाई हाहाकार मचाएर सबैलाई पिट्ने लखेट्ने र राजाहरूलाई पनि लखेट्ने गर्न थाल्यो, सबै डराएका छन्। यस्तो प्रकारले जब त्यो अन्धकासुरले गर्न थाल्यो, त्यस पछाडि सबै ऋषिमुनिहरू देवताहरू एकत्रित भएर भगवान कहाँ जानुभयो र भगवान भोलेनाथको स्तुति गर्न थाल्नु भएको छ। र भगवान भोलेनाथको जसै स्तुति गर्नुभयो र देवताहरू गएर अन्धकासुरसँग युद्ध गर्न थालेका छन्। त्यसै बखतमा भगवान भोलेनाथले पनि त्रिशूल लिएर आउनुभयो र अन्धकासुरलाई त्यो त्रिशूलको माध्यमबाट त्यही खाल्टोमा हालिदिनु भयो। र त्यो खाल्टोमा हालिदिएपछि अन्धकासुर आत्तियो यसरी, र अन्धकासुर आत्तिएपछि अब यसलाई मार्छु भनेर भगवान त्यही खाल्टोभित्र प्रवेश गर्नुभयो। इत्युक्तस्तेन दैत्यं तु तद्गर्दे चाक्षिपद्दरः स्वयं तत्र स्थितो लिङ्ग रूपोऽसौ लोक काम्ययाम। जब भगवानलाई त्यो अन्धकासुरले देख्यो बडा डरायो र अन्धकासुरलाई भगवानले त्यही वध गरिदिनु भएको छ। र त्यही खाल्टोमा सबै ऋषिमुनिहरूले देवताहरूले स्तुति गरे, परमात्मा हजुर यहीँ बस्नुहोस्, हामी सबैले हजुरको स्तुति गर्छौँ भनिसकेपछि त्यहीँ भगवान शङ्कर त्यहीँ लिङ्ग रूप धारण गरेर त्यहीँ बस्नु भएको छ। यस्तो प्रकारले भगवान त्यहाँ बस्नुभयो। र गुजरातमा यस्तो प्रकारले अन्धकेश्वर महादेवको स्थापित भएको छ। अन्धकेश्वर भगवानको यस्तो प्रकारले भगवानका लिङ्गहरू पृथ्वीमा स्थापित भएको कथाहरू सुनाउँदै जानुभयो र भन्नुहुन्छ, अब दधिची नाम गरेका धर्मिष्ठ अत्यन्तै वेद पारायण ऋषि हुनुहुन्छ, सबैले हामीले जानेकै छौँ। दधिचिर नाम विप्रो यो धर्मिष्ठो वेद पारगः शिवभक्तरतो नित्यं शिवशास्त्र परायण। अत्यन्तै शिवभक्त ती ऋषि दधिची, अत्यन्तै सिधा हेर्नु, सबैको कल्याण चाहने, सबैको उद्धार गर्न चाहने यस्ता भगवानका शिवका भक्त ती दधिची हुनुहुन्थ्यो। र दधिचीको एउटा छोरा थिए, त्यो छोरा थिए तिनको नाम सुदर्शन थियो। उनी पनि अत्यन्तै ज्ञानी थिए। र उनको त्यो छोराले सुदर्शनले के गरेका थिए भन्दाखेरि आफैले प्रेम गरेर एउटी आफ्नो कुललाई नसुहाउने खाले बिहे गरेका थिए अरे के, दुकुला नामकी कन्या बिहे गरेका थिए। तर पनि भगवान शिवजीको भक्त थिए र भगवानको अत्यन्तै सेवा पूजा गर्दथे। पार्थिव शिवलिङ्ग बनाएर बिहानै बेलुका भगवानको अर्चना पूजा नगर्ने, आरती गर्ने गरेर भगवान शिवजीको बडा सेवा पूजा गर्ने। एक दिन दधिची नामका ती ऋषि जो हुनुहुन्थ्यो उहाँ अन्तै जानु पर्यो र आफ्नो छोरालाई भन्नुभयो, बाबु शिवजीको सेवा पूजा राम्रोसँग गर्नु है भनेर जानुभएको। शिवरात्रिको दिन पनि आउनु भ्याउनु भएछ। र शिवरात्रिको दिन सबैजना मिलेर भगवान शिवजीको सेवा पूजा गर्दै थिए। शिवरात्र्यं तया दुष्ट सेवनं स्त्रियाः कृतं अस्नातेन मदीया च कृता पूजा विवेकिना। पूजा गर्दा गर्दै भगवान भोलेनाथ अत्यन्तै रिसाउनु भयो र त्यो पुत्रलाई भन्नुहुन्छ, रे दुष्ट अविवेकी, शिवरात्रिको दिन पनि तैँले आफ्नी स्त्रीसँग गएर सेवन गरिस्, नुहाउँदा पनि ननुहाइकन आएर मलाई पूजा गर्ने, त दुष्टलाई मैले सजाय दिन्छु भनेर भगवान शिवजी बडा रिसाउनु भयो। तैँले त मलाई छुन पनि योग्य छैनस्, मेरो वरिपरि पर्न पनि योग्य छैनस् भनेर भगवान शिवजी बडा रिसाउनु भयो। र भगवान शिवजी रिसाउनु भएपछि दधिची ऋषि आउनुभयो। दधिची ऋषिले थाहा पाउनुभयो, आउँदाखेरि त पुत्र त ढुङ्गा जस्तो बनेर बसेको। भगवान शिवजीले श्राप दिनुभएछ, जा त जड भएर बस, जड मूर्ख भनेर भगवानले भनेपछि त्यो जड भयो। र दधिचीलाई बडा पिर पर्यो, ओहो लौने के गर्ने होला भनेर दधिची ऋषिले बडा भगवानको स्तुति गर्नुभयो। घृतस्नानं ततस्तश्चक्रे पुत्रस्य गिरिजा स्वयं त्रिरावृत्तोपवीतं च ग्रन्थि नैकयेन संयुतम। माता पार्वतीको सेवा पूजा गर्न थाल्नुभयो र आफ्नो छोरालाई पनि सँगै राखेर बडा सेवा पूजा गर्नुभयो। भगवान शिवजीको शिव गायत्रीद्वारा दिव्य पूजा गर्नुभएको छ। माता प्रसन्न हुनुभयो र ती सुदर्शनलाई माता पार्वतीले काखमा राख्नुभयो। भगवान शिवजी भएको ठाउँमा लिएर जानुभयो। अरे ल लिएर गएर जनै लगाइदिनु भयो, ल बाबु तिमी आजदेखि बाहुन भयो है भनेर। सुदर्शनाय पुत्राय ददौ प्रीत्या तदम्बिका उद्देश्य शिव गायत्रीं षोडशाक्षर संयुता। त्यो सोह्र मन्त्रले युक्त भएको हो। त्यो 16 अक्षरले युक्त भएको शिव गायत्रीको पनि दीक्षा दिनुभयो माता भगवतीले। ओम नमः शिवाय यो मन्त्र पनि तिमीले उच्चारण गर्नु, 16 पल्ट पूजा गर्नु भगवान शिवजीको भनेर भन्नुभएको छ। शिवजी पनि प्रसन्न हुनुभयो र ती दधीचीका पुत्र सुदर्शनलाई पनि जस्ताको तस्तै भगवान शिवजीले बनाइदिनु भएको छ। यस्तो प्रकारले भगवान शिवजीको लीला अत्यन्तै छ। यस्तो सुतजी महाराजले यस्ता कथाहरू सुनाउँदै सुनाउँदै जानुभएको छ शौनकादि ऋषिमुनिहरूलाई र भन्नुहुन्छ, ऋषिहरूले प्रश्न गरे, हे माता, हे महाराज, ज्योतिषां चैव लिङ्गानां महात्म्यं कथयाधुना उत्पत्तिं च तथा तेषां ब्रीहि सर्वं यथाश्रुतम्। अब हामीले ज्योतिर्लिङ्गको महात्म्य र उत्पत्तिको वर्णनको विषयमा हामीलाई केही कुरा बताइदिनुहोस् न प्रभु, कृपा गरेर। भगवान शिवजीका ज्योतिर्लिङ्ग हाम्रा पृथ्वीमा त द्वादश ज्योतिर्लिङ्गको विषयमा शास्त्रहरूले वर्णन गरेका छन्। ती द्वादश ज्योतिर्लिङ्गहरू कसरी उत्पत्ति भए, कहाँबाट उत्पत्ति भए र के के कारणले उत्पत्ति भए, ती उत्पत्तिको कारणहरू के के हुन्, कृपा गरेर हामीलाई बताइदिनुहोस् प्रभु भनेर स्तुति गरेका छन्। र ती द्वादश ज्योतिर्लिङ्गको विषयमा सुतजी महाराजले आख्यान प्रारम्भ गर्नुहुन्छ। ऋषिश्वरहरू हो, हजुर अत्यन्तै भाग्यशाली हुनुहुन्छ। भगवान शिवजीका द्वादश ज्योतिर्लिङ्गको विषयमा अब मैले हजुरलाई बताउँदैछु। हजुरलाई रुद्राक्षको भस्मको विषयमा पनि मैले बताइसकेँ, महात्म्य महत्त्वको विषयमा पनि बताइसकेको छु र विभिन्न अपराधीहरूलाई भगवान भोलेनाथको एकपटक नाम लिनाले जसरी कल्याण भएको छ त्यो विषयमा पनि मैले बताइसकेँ। अब अत्यन्तै महत्त्वपूर्ण र जीवात्माको कल्याण गर्ने खाले द्वादश ज्योतिर्लिङ्ग जुन धराधाममा अहिले अवस्थित हुनुहुन्छ, ती द्वादश ज्योतिर्लिङ्गको उत्पत्तिको कारण र उत्पत्ति के प्रकारले भयो, कसरी भयो भन्ने विषयमा म विस्तारपूर्वक बताउनेछु भनेर भन्नुभएको छ। भगवान शिवजीको स्मरण गर्न थाल्नुभयो।